तपाईँ भन्नुहुन्छ रास्वपा सकियो, रास्वपा सकियो होइन, रास्वपाले सकाउँछ। अब देशैभरका सहकारीलाई ठगनेहरू कुन कुन दलका कुन कुन नेता हुन् स्पष्ट छ। जसको कुनै सहकारी छैन त्यसैलाई ठग भनेर जुन स्याल हुइया पिटिरहेका छन्, अब त्यसको आयु लामो छैन। आज भर्खरै गजबको समाचार सुनेको छु मैले। कुनै बिचौलियाले बनाएको पार्टी भएको डराउने, कुनै विदेशीको केही खाएर जन्मिएको पार्टी भएको डराउने, मालिक अर्को भएको डराउने, मालिक हामी हौँ, नेपाली जनता हौँ, कसैले चलाउनु पर्दैन, हामी किन डराउने? राजनीतिको मूल धारमा गएर अब यिनलाई सम्झाउने होइन, यिनलाई हटाउने, यिनलाई हराउने, राजनीति जित्ने, देश जित्ने भनेर अभियान सुरुवात गर्यो। जहाँ जहाँ अनुसन्धान गर्यो त्यहाँ त्यहाँ पुरस्कार दिएर कयौँ विषयमा भएका मान्छेहरूलाई मन्त्री उपहार दिएपछि हामीले बुझ्यौँ तपाईँहरूको संविधान संशोधन के हो, सरकार के का लागि बनेको हामीले राम्रोसँग बुझ्यौँ। एउटा राजनीतिक दल चुनावभन्दा 5 महिना अगाडि भत्ता हुन्छ, 5 महिनामा उसले आफ्ना होनहार उम्मेदवारहरू उठाउँछ, 121 प्रत्यक्ष अन्य उम्मेदवारहरू उठाउँछ, सबैभन्दा धेरै महिला उम्मेदवार बन्ने पार्टी बन्छ, संसदमा 21 सीटको दल बनेर जान्छ, टाउका मात्र जाँदैनन्, होनहार युवा नेतृत्व सदनमा जान्छ, सुत्ने सदन हुर्ने सदन बन्छ, केही बिचमा उपप्रधान गृह मन्त्रालय जस्ता महत्त्वपूर्ण मन्त्रालय गएर देशका नाकाहरू टाइट गर्छ, भ्रष्टाचारीहरूलाई साटो जाने गरी काम गर्छ। अनि त्यो काम गर्दा गर्दै एकाएक न कुनै हावा हुन्डरी, न कुनै महामारी, न कुनै कसैको आक्रमण, न कुनै आन्दोलन, तर दुई दुश्मन किताबमा उभिएका दलहरू रातारात बिचौलियालाई साक्षी राखेर मध्यरातमा हस्ताक्षर गरेर अङ्गालो मार्छन् र कहिल्यै नमिल्ने दलहरू बिना कारण मिलेर अब हामी यो देश बनाउँछौँ भनेर भन्छन्। तर हामी त्यस्ता स्याल हुइयालाई टेर्दैन, जतिसुकै चलाए पनि भ्रमको खेतीसँग हामी डराउँदैनौँ, किनकि हामीले कसैको केही खाएका छैनौँ, कसैको दुःख खाएका छैनौँ, के डराउने? तर उनीहरू सुन्नतिर लागेनन्। जसरी अहिले सरकारले विरोध गर्नेहरूलाई लगेर थुनेको छ नि, बस सरकारको रवैया त्यस्तै थियो। उनीहरूले सुन्न चाहेनन्, सुध्रिन चाहेनन्। कुनै ठुलो कुरो छैन हाम्रो लागि, गर्नुहोस्। तर एउटा जर्नी बताउँछु है, अनि त्यहाँबाट थाहा हुन्छ तपाईँलाई रास्वपा सकिएको हो कि के हो भन्ने कुरा। एउटा राजनीतिक दल चुनावभन्दा 5 महिना अगाडि भत्ता हुन्छ, 5 महिनामा उसले आफ्ना होनहार उम्मेदवारहरू उठाउँछ, 121 प्रत्यक्ष अन्य उम्मेदवारहरू उठाउँछ, सबैभन्दा धेरै महिला उम्मेदवार बन्ने पार्टी बन्छ, संसदमा 21 सीटको दल बनेर जान्छ, टाउका मात्र जाँदैनन्, होनहार युवा नेतृत्व सदनमा जान्छ, सुत्ने सदन हुर्ने सदन बन्छ, केही बिचमा उपप्रधान गृह मन्त्रालय जस्ता महत्त्वपूर्ण मन्त्रालय गएर देशका नाकाहरू टाइट गर्छ, भ्रष्टाचारीहरूलाई साटो जाने गरी काम गर्छ। अनि त्यो काम गर्दा गर्दै एकाएक न कुनै हावा हुन्डरी, न कुनै महामारी, न कुनै कसैको आक्रमण, न कुनै आन्दोलन, तर दुई दुश्मन किताबमा उभिएका दलहरू रातारात बिचौलियालाई साक्षी राखेर मध्यरातमा हस्ताक्षर गरेर अङ्गालो मार्छन् र कहिल्यै नमिल्ने दलहरू बिना कारण मिलेर अब हामी यो देश बनाउँछौँ भनेर भन्छन्। तपाईँ भन्नुहुन्छ रास्वपा सकियो, रास्वपा सकियो होइन, रास्वपाले सकाउँछ। अब यहाँ कसरी बिहानै त्यही भन्छ, बेलुकै त्यही भन्छ, साँझै त्यही भन्छ, आँखा मिच्दा बाजेर त्यही सुनाउँछ, आँखा बन्द गरेर भन्नुभन्दा अगाडि पनि त्यही सुनाउँछ। दिनभर दिनरात वर्षौँसम्म एउटै कुरा भन्दा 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 आम मान्छेलाई सुन्न र त्यही हो कि क्या हो भन्ने कुरा विश्वास गर्न बाध्य पार्छ। राजनीति यसै गरी चलाएको थियो, यस्तै स्याल हुइयामा चलाएको थियो। तर हामी त्यस्ता स्याल हुइयालाई टेर्दैन, जतिसुकै चलाए पनि भ्रमको खेतीसँग हामी डराउँदैनौँ, किनकि हामीले कसैको केही खाएका छैनौँ, कसैको दुःख खाएका छैनौँ, के डराउने? कुनै बिचौलियाले बनाएको पार्टी भएको डराउने, कुनै विदेशीको केही खाएर जन्मिएको पार्टी भएको डराउने, मालिक अर्को भएको डराउने, मालिक हामी हौँ, नेपाली जनता हौँ, कसैले चलाउनु पर्दैन, हामी किन डराउने? हिजो एउटा पत्रिकाले छाप्ला कि, हेडलाइन बनाउला कि, समाचार बनाउला कि, टिभीले फुक्ला कि भनेर साटो कुद्न जाने नेताहरू थिए। हामीलाई के डर छ? प्रत्येक दिन छाप, प्रत्येक दिन लेख, बिहानै फुक, बेलुकै फुक, हेडलाइन बनाऊ, जेसुकै बनाऊ, हामीलाई डर किन छैन भने हाम्रो मालिक जनता हुन्, हामी जनतासँग प्रत्यक्ष संवादमा छौँ। कसैले बनाएको न्यारेटिभ, कसैले बनाएको भाष्यसँग रास्वपा र यसका नेताहरू कुनै हालतमा डराउँदैनन्। म त झन् यसै पनि एक्स्ट्रा नडराउने मान्छे भएको हुनाले त्यो गुन्जायस नै छैन। रास्वपा जबरजस्त प्रवेश गरिसकेको छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यो यात्रा तय गर्नलाई कयौँ राजनीतिक दलहरूलाई दशकौँ लाग्छ। हामीले सजिलै प्राप्त गरेका चाहिँ होइन। हामीले आम नागरिकको घर दैलोमा पुगेर नागरिकको इच्छा आकाङ्क्षालाई नाइ छाम्ने विभिन्न कामहरू गऱ्यौँ, विभिन्न माध्यमबाट हामी यहाँ आइपुगेका हौँ। तर आम नागरिकको इच्छा आकाङ्क्षा के थियो र राजनीतिले त्यो आम नागरिकको इच्छा आकाङ्क्षालाई सम्बोधन गर्न सकेको थियो कि थिएन भन्ने कुरा स्थापित राजनीतिक दलहरूले गर्न सकेनन्।
त्यसको हिक्का उनीहरूलाई भएन। हामीले बारम्बार भनिरह्यौँ विभिन्न माध्यमबाट, म सञ्चारकर्मी थिएँ, सञ्चारकर्मको माध्यमबाट भनिरहेँ ठिक छैन, ठिक छैन, तर उनीहरू सुन्नतिर लागेनन्। जसरी अहिले सरकारले विरोध गर्नेहरू लगेर थुनेको छ नि, बस सरकारको रवैया त्यस्तै थियो, उनीहरूले सुन्न चाहेनन्, सुध्रिन चाहेनन्। हामीले पनि हार मानेनौँ। हामीले राजनीतिको मूल धारमा गएर अब यिनलाई सम्झाउने होइन, यिनलाई हटाउने, यिनलाई हराउने, राजनीति जित्ने, देश जित्ने भनेर अभियान सुरुवात गर्यौँ। सरकार चलाएको देखिहाल्यो, अब मिलेर चलाउनुहोस्। मिलेर चलाउने हो कि मिलेर मिलाउने हो, त्यसलाई पनि ध्यानपूर्वक हेर्नु त पर्छ नै हामीले। तर हामी किनारमा बसेर हेरिरहेका छौँ। अघि पार्टीका नेता रमेश गोसाईले भन्नुभयो कि जुन परिस्थितिमा राजनीतिक दलहरू मिलेका छन् त्यो परिस्थिति भनेको सामान्य परिस्थिति नै होइन, त्यस्तो परिस्थिति विरलै हुन्छ, कारणवश हुन्छ। संविधान बनाउनु पर्दा, प्रलय आउँदा, देशमाथि आक्रमण हुँदा, यस्ता विषम परिस्थितिमा ठुला दुई राजनीतिक दलहरू मिल्छन्। यहाँ के आपत आइरहेको थियो र? आपत चाहिँ आइलागेको थियो, देशलाई होइन, केही नेताहरूलाई आपत आइलागेको थियो। त्यही आपत मिलाउनको निमित्त त्यसलाई जो नाम दिएको छ, बन्द गरिदिनुहोस् छ समय, तर देखिन्न त्यसो। तपाईँहरूसँग रहेको यो 3 वर्ष यसरी सदुपयोग गर्नुहोस् कि जनतालाई लागोस् कि हो दल भनेको यही रहेछ, अब चाहियो नयाँ दल भन्न सक्ने गरी काम गर्नु हाम्रो शुभकामना छ। हामी आफ्नो आफ्नो पेसामा फर्कन्छौँ, कुनै ठुलो कुरो छैन हाम्रो लागि, गर्नुहोस्। तर बिहानीले सङ्केत देखाइसकेको छ, मैले सदनमा पनि भनेको थिएँ, मर्निङ सोचले उहाँहरूको बिहानी सुरु भइसकेको छ। हामीले सुरु गरेका अनुसन्धान कहाँ पुगे अहिले खोज्नु पर्दैन, तर जहाँ जहाँ अनुसन्धान गर्यो त्यहाँ त्यहाँ पुरस्कार दिएर कयौँ विषयमा भएका मान्छेहरूलाई मन्त्री उपहार दिएपछि हामीले बुझ्यौँ तपाईँहरूको संविधान संशोधन के हो, सरकार के का लागि बन्यो, हामीले राम्रोसँग बुझ्यौँ। यो स्पष्ट हामीले बुझिसकेका छौँ। अझै पनि मौका छ, शङ्काको लाभ दिउँ, गर्नुहोस् काम। जतिखेर हामी सरकारमा गएका थियौँ त्यति बेला सडकभरि मान्छेहरू आन्दोलनमा उत्रिएका थिए। लघुवित्त पीडितको आन्दोलन थियो, सहकारी पीडितको आन्दोलन थियो, खुट्टामा ठेला उठ्ने गरी मिटर ब्याज पीडितहरू गाउँ गाउँबाट हिँडेर काठमाडौँ आएका थिए। आरती शाहको न्यायका लागि आन्दोलन चलिरहेको थियो, रुबी खानहरू आन्दोलन गरिरहेका थिए, कयौँ मानिसहरू आन्दोलन गरेका थिए, दुध किसानदेखि लिएर सबैजना आन्दोलन भएका थिए। र त्यतिखेर माइतीघर मण्डला बन्द गरेको प्रदर्शन गर्नका लागि निषेधित क्षेत्र बनाइएको थियो। हामी सरकारमा गएको महिना दिनभित्रै हामीले यी सबै आन्दोलनकारीहरूसँग कुराकानी गऱ्यौँ, उनीहरूका जायज मागहरूलाई सम्बोधन गरेर सहमति गरेर सबैलाई घर पठायौँ। सडक खाली भयो र बन्द गरिएको त्यो माइतीघर मण्डलाको निषेधित क्षेत्रलाई खोलेर हामीले त्यहाँ निषेधित होइन, त्यहाँ काम गरेर पाउने वातावरण बन्नुपर्छ भनेर हामीले खोल्यौँ। कोही पनि बाँकी थिएन। महिना दिनभित्र आधा यी समाचार तपाईँले देख्नु भएन। तपाईँले देख्नुभयो समाचार के गर्नु, सहकारी ठगी, त्यो मात्र देख्नुभयो। देशैभरका सहकारीलाई ठग्नेहरू कुन कुन दलका कुन कुन नेता हो स्पष्ट छ। जसको कुनै सहकारी छैन त्यसैलाई ठग भनेर जुन स्याल हुइया पिटिरहेका छन्, अब त्यसको आयु लामो छैन। आज भर्खरै गजबको समाचार सुनेको छु मैले,